लगेपछि यो विषय उग्र रूप लियो र यसैलाई आधार बनाएर राजसभाले यति बेला जुन खालको एजेन्डा, भिजन र जुन खालको तदारुकता देखाएको छ यसमै केन्द्रित रहनेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस् त, सम्पूर्ण मिडियामा मेरो पनि दशमलव जोडेर चाहिँ नमस्कार गर्न चाहन्छु।
हिजो माओवादी कालमा जसरी माओवादीहरूले द्वन्द्वकालको चपेटामा परेका केही व्यक्तिहरूलाई जसरी मध्यरातमा लगिन्थ्यो, त्यही शैलीमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पुलिसले लग्यो। कसरी यसको विश्लेषण गर्नुहुन्छ?
यस्तो छ, अब सरस्वती हेर्दाखेरि तपाईँहरूकै मिडिया मार्फत चाहिँ सुन्दाखेरि होइन, सामाजिक सञ्जालमा सबैमा त्यो पेजमा हरेक कुरामा हेर्दाखेरि चाहिँ एकदमै अब के भन्छ त्यसलाई के भन्छ, नराम्रो व्यवहार दुर्व्यवहार चाहिँ गरेको भनेर देखिन्छ होइन। अनि एउटा के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जस्तो मान्छेलाई एउटा क्रिमिनललाई गरे जस्तो चाहिँ बिहेभ गरेको भनेर सुनिन्छ। कसैले अब कतिखेर मापासी गरेर चाहिँ लौरोले घोच्छ अरे, कतिखेर चाहिँ जाँदा जाँदै चाहिँ उसको ब्याग खोसेर उता गाडीमा गएर कतिखेर हालिदिन्छ भन्ने सुनिन्छ। त्यो चाहिँ सकेसम्म नहोस्। भोलिको दिनमा उहाँ पनि एउटा के भन्छ सहकारीलाई टोल बनाएर चाहिँ यो गरेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ हामीले थाहा पाएको अनुसार चाहिँ विभिन्न चाहिँ अब चाहिँ के भन्छ जेल चलान गरेको हरेक कुराहरू देखिन्छ। त्यो चाहिँ नगरिदियोस् होइन। भोलिको दिनमा तपाईँहरूको जिन्दगीमा पनि त्यस्तो घट्नु सक्छ, घटना घट्नु सक्छ र नगरिदियोस् होइन।
होइन, रवि मात्र भित्र बसेका होइन नि त। रवि जस्ता दुर्गा प्रसाई बसेका छन्, चर्चित व्यक्ति, तर अन्य व्यक्तिहरू पनि बसेका छन्। उहाँले चाहिँ मलाई यसो गर्यो, मलाई यसो गर्यो भनेर कहिले पनि बोल्नुहुन्न। आखिर रवि लामिछाने चाहिँ बारम्बार साना साना कुरा पनि भित्र मलाई अपहेलना भयो, मलाई अन्याय गर्यो भनेर बारम्बार मिडियामा बोलिराख्नुपर्छ त? समाजलाई भड्काउन खोजेको हो त?
त्यो यथार्थ भएरै उहाँले दुःख यसो गरेको होला। हिजो दिनमा ज्ञानेन्द्र साई पनि भेट्नु जाँदाखेरि त्यही भन्यो अरे, रुनु सकेन होइन, रुनु मात्र सकिनँ, म रोएर आएँ भन्ने पनि कुरा गरिराख्नु भएको थियो। यथार्थै हो त्यो, किनकि ऊ अहिले सत्तामा छैन। हेर पावरवाला एउटा चाहिँ एउटा राजनीतिको खम्बा दुईटा काङ्ग्रेसले गर्दाखेरि नै त्यो अवस्थामा पुऱ्याएको हुनु त अब सहकारी चाहिँ यस्तो ठग्यो उस्तो ठग्यो यति हिनामिना गर्यो भनेर भन्छ, तर यथार्थ सर्च गरोस्, उ गरोस्, उहाँलाई न्याय दियोस् होइन। अब यदि सहकारी नै ठगेको खण्डमा चाहिँ न्याय चाहिँ सहीलाई सही, गलतलाई गलत चाहिँ गरोस्, चाहिँ हरेक सम्पूर्ण कानुनीको दायरामा चाहिँ उभाएर चाहिँ त्यो चाहिँ सकेसम्म चाँडो चाहिँ निष्कर्षमा पुऱ्याओस् भन्न चाहन्छु क्या मैले चाहिँ।
अहिले न्यायकै लागि त काम भइरहेको छ नि। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई न्याय होस् र पीडितलाई पनि न्याय होस् भनेर अनुसन्धान गरेको होइन, यसलाई किन अतिरञ्जित बनाउने?
ए बाबा, योभन्दा पहिला माओवादी सरकार हुँदाखेरि उ गर्दाखेरि यो गलत हो उ गर्यो भनेर पनि साबित गरेको थियो नि। अहिले यो यिनले गलत गरेको हो, यिनले घोटाला गरेको हो भनेर किन गर्छन् होइन? होइन, त्यो हो नि त। तर यत्रो महिना लाग्छ होइन। अहिले ज्यान मारेको जस्तो अरू अरू केस जस्तो हो भने तुरुन्तै कानुनको दायरामा गएर कोचाउँदै कोचाउने यत्रो महिना यत्रो दिन भइसक्यो। कहिले उता के भन्छ पश्चिम, कहिले दक्षिण, उत्तर दक्षिण चाहिँ घुमाउँदै उ गर्दै चाहिँ के भन्छ घुमाएको घुमाएको छ, उ गरेको छ। भोलिको दिनमा डिप्रेसनमा जान्छ त्यो मान्छे, कोमामा जान्छ होइन। यो त्यस्तो चाहिँ एकदम दुर्व्यवहार गरिराखेछ भनिरहेछ होइन। त्यो अवस्थामा नआउनको लागि एकदम हामी जनता चाहिँ एकदम सचेत हुनु पर्यो। रविज्यूलाई पनि म आग्रह गर्दछु, तपाईँ पनि एकदम सचेत हुनुहोस्, किनकि न्याय मरेको ठाउँ हो हाम्रो नेपाल, न्याय मरेको ठाउँ। किनकि रातारात चाहिँ के भन्छ दरबारमा चाहिँ दरबार हत्याकाण्ड चाहिँ सिद्ध्याएको ठाउँ हो। अनि के भन्छ के हाम्रो मदन भण्डारी जस्तो चाहिँ रातारात चाहिँ त्यो के भन्छ सडक दुर्घटनामा पारेर चाहिँ उहाँको ज्यान लिएको ठाउँ हो होइन। त्यसले गर्दाखेरि अब हुन त गुन्डागर्दीलाई पनि, गुन्डागर्दी गर्नेहरूलाई पनि विभिन्न मुठभेडमा चाहिँ उनीहरूको ज्यान लिइराखेको अवस्था हुन्छ होइन। त्यस्तो नहोस्, किनकि राजनीतिकले नै उत्पादन गरेको हुन्छ त्यो के भन्छ गुन्डागर्दीलाई, सिद्ध्याउँछन् पनि तिनीहरूले नै होइन। हरेक जन्माउँछन् गुन्डागर्दीहरूलाई पनि, हरेक राजनीतिकलाई पनि जन्माउने तिनीहरू नै हो, हरेक क्षेत्रमा चाहिँ उ गर्ने नै हो। त्यसले गर्दाखेरि एकदम सचेत हुनुहोस् होइन।
होइन।
प्रहरी आफैले लगेको हो, प्रहरीले आफैले जिम्मेवार भएरै लगेको हो, त्यसलाई शङ्का गरिहाल्नुपर्ने, मदन भण्डारीसँग जोडिहाल्नुपर्ने, गुन्डागर्दीसँग जोडिहाल्नुपर्ने आवश्यक छ त? प्रहरीले नै लगेको होइन, अरूले लगेको हो त?
मैले त्यो भन्नु खोजेको होइन। मैले चाहिँ त्यो त्यस्तो अवस्थाको नेपालमा, हाम्रो नेपालमा विभिन्न घटना घटेको ठाउँ सचेत हुनुहोस्, ताकि भोलिको दिनमा तपाईँको जिन्दगीमा पनि त्यस्तो घटना हुनसक्छ। अब कहिले त अब तपाईँको कहाँ लगिरहेछन् देख्नुभएको छ नि, बाटोमा दुर्व्यवहार गरिरहेका छन् भनिरहेका छन् होइन। अब त्यति यदि नराम्रो मान्छे भएको भए त्यत्रो मान्छेहरू चाहिँ शीर्षक नेता भनौँ न, के भन्छ प्रचण्डहरूले चाहिँ अब के भन्छ सपोर्ट, उहाँको बारेमा धेरै सपोर्ट गरिरहेको हुन्छ होइन। अनि के भन्छ ज्ञानेन्द्र शाही जस्तोहरू चाहिँ भेट्नु गइरहेछ, बाबुराम जस्तो चाहिँ गइरहेको हुन्छ होइन भेट्न। त्यति गलत मान्छे भए होइन, गलत मान्छे भए जान्थ्यो त
होइन, यदि अरू सरकारले अर्थात् अहिलेको प्रहरीले अन्याय गरेकै हो भने टोपबहादुर रायमाझी भित्रै हुनुहुन्छ है, उहाँहरूलाई पनि गर्नुहुन्थ्यो होला, उहाँ जस्तो विशिष्ट व्यक्तिलाई पनि हुनुहुन्थ्यो होला दुर्व्यवहार। तर रवि लामिछानेलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ लैजाँदा अभद्र व्यवहार भयो भनेको छ, मानव अधिकार समेत जानु परेको छ, ठुल्ठुला नेताहरू पनि जान लागेको छ। कतै कतै यो लर्को भनेकै सत्ता परिवर्तन र रविलाई बाहिर निकाल्ने खेल त होइन।
होइन। अब सत्ता परिवर्तन त तपाईँको अब नभइकन, क्रान्ति नभइकन अब के भन्छ विकास हुँदैन जहाँ पनि होइन।
हो
अब ढाल्ने खोजिराखेको, गर्ने खोजिराखेको, उसको पट नै खारेज गर्नु खोजेको जस्तो पनि देखिन्छ, त्यो हुनसक्छ होइन।
हो
त्यसले गर्दाखेरि अब राजसभा भनेको थोरै समयमा माथि पुगेको हो होइन, किनकि राम्रो काम गर्दै आएको नि त। रवि भनेको त एउटा रवि लामिछाने भनेको त हामीले त बाल्यकालमा चाहिँ सानो यत्रो हुँदाखेरि चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभीमा चाहिँ एउटा यो यहाँको चलन चलाउँदाखेरिको देखेको हो नि त। अहिलेसम्म भेट त भएको छैन, तर उहाँको सभापति हुनुहुन्छ यो राज्यसभाको अहिले होइन। अमेरिका गएर कहाँ के गएर त्यत्रो चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको यत्रो लाख कमाउने मान्छे मिडियामा आएर यसरी चाहिँ ऊ भएको मान्छे राजनीतिकमा लागेर चाहिँ होइन देशको लागि जागरुक हुनुपर्छ। हामी जस्तो युवा यो के भन्छ पिण्डा खाने भएको चाहिँ नेताहरूलाई किन उ गर्ने, यिनीहरूलाई देश बिगार्नेछन् भनेर उठेको हो नि त, अरू पनि उठिरहेछन् होइन।
हो।
त्यसले गर्दाखेरि अब सबैले सपोर्ट गरिरहेको ठाउँ हो होइन, सबैले सपोर्ट गरिरहेको पार्टी हो नि त होइन। त्यसले गर्दाखेरि अब त्यही सबैले यसले सपोर्ट पाउँछ यो पार्टीले, सबै उसको प्रतिपक्ष पक्ष छन् भनेर चाहिँ प्रतिपक्षले चाहिँ त्यो एकदम खैरो खनेर चाहिँ उसको पछि लागेको देखिन्छ क्या होइन।
तपाईँहरू जस्ता
यसलाई जसरी हुन्छ एनी how सिद्ध्याउनु पर्छ भन्ने नै लागि परेको जस्तो देखिन्छ क्या होइन।
होइन, तपाईँहरू जस्ता व्यक्तिले रवि लामिछाने ठिक छन्, रवि लामिछाने निर्दोष हो भन्दै गर्दा सहकारी पीडितको लागि तपाईँहरूको कहिले पनि आवाज आउँदैन?
सहकारी पीडित त नाम नलिउँ, म हरेक मिडियामा मैले भनिरहेको छु म सहकारी पीडित हो क्या। थोरै धेरै मेरो चाहिँ के भन्छ मेरो पनि त्यस्तै के भन्छ त्यसलाई पैसा फसेको छ होइन।
पैसा फसेको छ।
त्यो अफिसमा जाँदाखेरि कोही भेटेन, चलेकै नाम चलेकै त्यो सहकारी हो, त्यसमा हाम्रो पनि परेको छन् कि होइन। त्यो भयो भन्दैमा अनि दुनियाँ दिवाना कुरा सुनेर रोडमा आन्दोलन गर्दैमा केही हुँदैन नि त होइन।
होइन
यदि त्यही म भन्दैछु नि, सहीलाई सही गलतलाई गलत, उहाँ कानुनको दायरामा ल्याएर चाँडै डिसिजन गरिदियोस् क्या। एउटा के भन्छ ऊ जस्तो चाहिँ दुःख नदियोस् होइन।
होइन, तपाईँहरू आखिर सरकारले र सहकारी पीडितमा जो ठगिएका भनेका छन् उनीहरूको गुनासो पनि सुनेन भन्नुहुन्छ, तपाईँहरूले गराउनुहुन्छ। गुनासो सुन्नलाई कोही व्यक्ति पक्राउ गर्दा छोडिहाल्नु पनि भन्नुहुन्छ। समग्रमा तपाईँहरूकै आफ्नै भूमिका दोहोरो देखेपछि आम जनताले अब अर्थात् अहिलेको सरकारले गरेको काम जे गरे पनि नराम्रो हो त।
यो सरस्वती हेर्दाखेरि एकदमै अब त्यो होइन, मैले त्यही कुरा जोड्न चाहेँ क्या तपाईँको क्वेसनको लागि चाहिँ।
त्यही त तपाईँहरू सरकारले सहकारी दोषी भनेका व्यक्तिहरूलाई समाउँदा पनि कराउनुहुन्छ, छोड्यो भने पनि हामीलाई सरकारले हेरेन, हाम्रो गुनासो सुनेन, पीडित भनेका व्यक्ति पक्रेन भन्नुहुन्छ। अनि सरकारले गर्ने चाहिँ के?
यो सबै जनताहरू तपाईँको यसरी मलाई जहाँ लाग्छ अडेको भरमा चाहिँ पछि परेर चाहिँ आन्दोलनमा उत्रेको जस्तो पनि लाग्छ। अब के भन्छ जहाँबाट कारोबार गरेको छ, जहाँबाट गरेको छ त्यो मान्छेहरूलाई कठालो समाउनु पर्यो, कठालो समाएर उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो जस्तो लाग्छ क्या।
अहिले सरकारले
अब रविलाई नै सिधै गरेको छ, जीपी राईको पनि कुरा लिएको छ, ऊ पनि कुरा लिएको छ, होला गलत नगरेको भन्न सकिन्न, गलत गरेकै होला पनि जस्तो पनि लाग्छ रविले। तर गलत गर्यो भन्दैमा त्यस्तो बिहेभहरू चाहिँ एउटा सभापति जस्तो चाहिँ नगरोस्, त्यो चाहिँ भन्न चाहन्छु होइन।
ए भनेपछि ठुलोलाई कानुन लाग्दैन, ठुलोलाई जे गरे पनि हुन्छ, ठुलोलाई।
किनकि त्यो भन्नु खोजेको होइन क्या तपाईँको मिडियाबाट कानुन त सबैको कानुन त सबै गरिबलाई होस्, गरिब दुखीलाई होस्, चाहे ठुल्ठुलो पदमा होस्, चाहे राष्ट्र सेवक गर्नेहरू होस्, विभिन्नहरूलाई कानुनीको दायरामा ल्याउनै पर्छ क्या। अनि ठुल्ठुलोलाई लाग्दैन भन्नु चाहिँ खोजेको होइन, होइन, लाग्नुपर्छ। र त्यो जतिखेर थियो नि रविज्यूको चाहिँ एउटा के भन्छ हातमा डाडु पुनिन्थ्यो, एउटा आमा जस्तो, एउटा भान्से गर्ने, भान्से भन्छ नि आमा जस्तो, त्यो रेन्जमा चाहिँ फर इक्जाम्पल म दिएको है। भन्नुको उद्देश्य, भन्नुको अर्थ के हो, तपाईँले मैले क्वेसन सोधेँ, ल भन्नुहोस् त। एउटा त्यतिखेर जुन जुन होइन, मैले क्वेसन सोधेँ तपाईँले, मैले क्वेसन सोधेँ।
होइन ठिक छ, हो तपाईँले भन्नुभयो हिजो। भन्नुहोस्, सोध्नुहोस् सोध्नुहोस्।
अब त्यतिखेर उसको हातमा डाडु पुनिन्थ्यो नि, के गर्नु पर्थ्यो नि? अहिले सट्टा पल्टेर उ गरेर चाहिँ त्यो चाहिँ राजनीति ढल्केर चाहिँ उसको माओवादी सरकार ढालेर चाहिँ उ गरेर चाहिँ त्यो अवस्था त्यो एमाले सरकार बनायो नि, करेब झ्याप पारेर होइन। उदाहरण दिएको तपाईँले, त्यो त्यति बेला माओवादी सरकार हुँदाखेरि गृहमन्त्री दुईचोटि भएन सायद, माओवादी सरकार हुँदाखेरि पछिल्लो समयमा एकचोटि, अनि त्यसभन्दा अगाडि पनि भयो नि त।
हो।
त्यतिखेर चाहिँ घोर चाहिँ अपराध गर्नेहरूलाई होइन, अनि के भन्छ त्यस्तो घोटाला गर्नेहरूलाई, देश सकाएका मान्छेहरूलाई पुरा फाइल त उसको हातमा थियो नि त, कसको डाटा छ भन्ने कुरा थाहा थियो नि त होइन।
हो हो
त्यतिखेर चाहिँ करप झ्याप हालेर अहिले जसरी करप झ्याप पारेर हालेको छ नि, त्यसै गरी उनले पनि करप झ्याप पारेर चाहिँ ठुल्ठुलो नेता होस्, टाउको होस्, ऊ टाउके होस्, जेसुकै होस्, तिनीहरूलाई हाल्नु सक्नु पर्थ्यो नि त।
हो, त्यो त
कि पानीको त्यतिखेर आफू गृहमन्त्री हुँदाखेरि पानीको ओभानो भएको भए उसैले जान्नु क्या, रविज्यूले नै जान्नु क्या।
त्यो सक्नु
तर अहिले पछुताउँदै खोरमा बसेर जेलमा बसेर पछुताउँदैछ, मैले गल्ती गरेँ कि भनेर चाहिँ पछुताउने होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो आरोप त लागेको छ।
किनकि अहिले उनलाई जसरी पनि एउटा सजाय पाइरहेछ नि होइन, त्यो अवस्थामा पुऱ्याएको छ नि, तर अहिले पछुताइरहेछ क्या। त्यतिखेर चाहिँ करप झ्याप सबैको फाइल खोलेर चाहिँ के खोल्दैछु खोल्दैछु भन्ने थियो, खोलेको खै कसैले हाल्यो हालेन नि, हाल्नु पर्थ्यो त्यतिखेर।
तर रवि लामिछानेले पटक पटक गृहमन्त्री नै खोज्नु र सरकारमा गएपछि गृह नै खोज्नुको मुख्य कारण नै आफूसँग भएको गतिलो प्रमाण लुकाउनुको लागि खोजेको भन्ने आरोप लागेको छ त।
तपाईँको सही, तपाईँको गलत अर्थ लाउनु भयो, गलत क्वेसन गर्नुभयो, तर उनले खोजेको पनि होइन है। सरकारले चाहिँ उनलाई चाहिँ त्यो चाहिँ एउटा जल्दो बल्दो एउटा गर्नु सक्छ भनेर चाहिँ त्यो बनाएको, खोजेको होइन उनले।
त्यसो भए हिजोको गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा, हिजोको गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा तुलनात्मक गर्ने हो भने को बलियो, को सक्षम?
खोजेर पाउँछ, खोजेर पाउँछ होइन। सक्षम त अहिलेकोले के काम गरेको छ भन्नु त होइन।
अहिले रविलाई समाउनु नै सफल होइन र?
रवि मैले पार्टी नै लागि परे कसको के लाग्छ? पार्टी लागि परेको हो नि त,
दुर्गा प्रसाई जस्तो अराजक व्यक्ति भनेका समाज भड्काउ भन्ने व्यक्तिलाई पक्राउ गरिएको छ।
होइन। पार्टी लागि परेपछि कसको के लाग्छ? अहिले तपाईँको त्यही पार्टी लागि परेर पार्टीको निर्देशन अनुसार त उ गरेको छ, आफै चाहिँ छानबिन गरेर आफै चाहिँ यो चाहिँ ऊ हो, यो मान्छे चाहिँ दलाल हो, यो भ्रष्ट हो, यो दुनियाँ सिद्ध्याएको भनेर करप झ्याप समाउनु सक्नु पऱ्यो नि। पार्टीले चाहिँ निर्देशन दिन्छ, यसलाई यसो गर, यसलाई दुःख दिनुपर्छ, त्यो हिसाबले यो यस्तो गर्नुपर्छ भनेर समाएको हो क्या होइन।
पार्टी त पार्टीकै कुरा गर्ने हो भने त छानबिन समिति त रवि लामिछाने आफैले बनाउनु खोजेपछि त बनाएको हो, त्यही छानबिन समितिका आधारमा आज पक्राउ परेको। यो खाल्टो त आफैले खनेको होइन र? रवि लामिछाने आफैले खाल्टो खनेर परेका हुन्, अरूलाई दोष लाउन मिल्छ?
त्यो एउटा फर्मुला, एउटा केही फर्मुला या त केही गरेर त उनले त देखायो नि त, त्यो देखाएकै बाटोमा त हिँड्यो नि त, त्यही हिसाबले हिँड्यो नि त। उसले देखायो, उ गर्यो, यसरी जानुपर्छ, उसरी जानुपर्छ, कसरी फाइल खोल्ने, कसरी के गर्ने होइन, फर्मुला बनाएर त्यो फर्मुला युज गरेको क्या त्यो मान्छे, त्यो जुन अहिलेको पार्टीले होइन।
त्यसो भए ठिक छ। यो त
त्यसले गर्दाखेरि मैले चाहिँ एउटा सभापति जस्तो मान्छेलाई चाहिँ म चाहिँ पुलिस साथीभाइहरूलाई चाहिँ आग्रह गर्दछु, आदेश दियो भन्नेमा आदेश नमान्नु, लौरीले घोच्ने अनि के भन्छ झोला लिएर अथवा अर्को गाडीमा राखिदिने के भनेर सुनिन्छ, त्यो नगर्नुहोस्। भोलिको दिनमा एउटा कानुनले न्याय दियो र यो फर्किएर आफ्नो पार्टीमा काम गरेर भोलिको दिनमा त्यो पदमा बस्यो, फेरि पनि गृहमन्त्री बन्यो भने त्यही हातले घोचेको लट्ठीले त्यही हातले फेरि ठ्याक्क यसरी चाहिँ सलाम गर्नु नपरोस्। त्यति बेला लाजस्पद हुन्छ पुलिसहरूलाई र आगामी चुनावमा 84 को लागि चाहिँ सबै यो एमाले काङ्ग्रेस जति पनि छन् नि कार्यकर्ताज्यूहरूलाई म 10 औँला जोडेर म नमस्कार गर्छु। मान्छे चिन्नुहोस्, उ गर्नुहोस्, त्यही हिसाबले फर्किनुहोस्। तपाईँहरू युवा हुनुहुन्छ भने को पार्टीले कति काम गर्दैछ के गर्दैछ भनेर फर्केर चाहिँ सपोर्ट गर्नुहोस् 84 को लागि। यो डाँडा कटाइदिनुपर्छ जति पनि बुढाखाडाहरूलाई, दुई तिनजनालाई होइन, नाम त नटोकौँ, डाँडा कटाइदिनुपर्छ।
ए ए ए त्यस्तो
हामी पनि लागि पर्छौँ। हामी आन्दोलन सडकमै नउत्रे पनि बाहिरबाट कसरी सपोर्ट गर्ने के गर्ने, भित्र नघुसे पनि हामी सपोर्ट गर्छौँ। बोलेर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूको मिडिया मार्फत सपोर्ट चाहिँ गर्छौँ नै। हुन त राजनीतिको के भन्छ ऊ थाहा नभए पनि अडेको भरमा भन्दा पनि कस्तो हुन्छ भने एउटा एनालाइज गरेर कुरा गर्ने हो नि त। सबै राजनीति गरेर कसले चाहिँ पकाएर खुवाउँछ होइन। देश त्यतिकै सिद्धिसक्यो। हजारौँ चाहिँ विदेशी चाहिँ प्लान हुँदैछन्, विदेश प्लान हुँदैछन् युवाहरू होइन। हामी पनि प्लान हुने अवस्था भइसक्यो होइन। आगामी दिनमा सबैजनालाई म चाहिँ सन्देश के दिन चाहन्छु त्यही हो, युवा अब जति पनि अहिले अब राम्रो कुरा लागेर त सबै रविको पक्ष लिइरहेका छन्। बाबुराम भट्टराई हेर्नुभएको छ होइन, भेट्नै गइरहेको छ, ज्ञानेन्द्र साई भेट्न गएको छ होइन, अरू
हुका छ रोके मेन तपाईँ।
बालेन्द्र शाहहरू जस्ता, हर्क साम्पाङहरू जस्ता, अनि के भन्छ गोपी हमाल जस्ताहरूको साथ दिनुपर्छ। उनीहरू एकजुट हुनुहोस्। दुईवटा पार्टी मात्र रहन्छ, दुईवटा पार्टी यदि मात्र भयो भने के भन्छ केही गर्नु सक्दैन। अरू अरू जति पनि पार्टी स्वतन्त्र पार्टीहरू निस्किरहेछन् नि, र रविलाई सपोर्ट गरून्, के भन्छ चाहिँ राप्रपादेखि लिएर सबै मिलोस् क्या, गुटबन्दी यसरी गुटबन्दी भयोस्, कसैले पनि उ गर्नु सक्दैन होइन।
त्यसो भए तपाईँ
कहिले पैसा अहिलेको चुनावले थाहा भयो नि होइन, अहिलेको चुनावले थाहा भयो नि, पैसा त कति बाँड्यो बाँड्यो नि, कसले बाँड्यो भन्ने कुरा हामीलाई पनि अलिक थाहा छ, तर को सही को गलत भनेर त भोट हालेको रहेछ नि त होइन।
हो,
पैसा त सबैसँग लियो, तर भोट हाल्ने बेला को सही को गलत भनेर हालेका छन् क्या। अब 84 को लागि धेरै घन्टी बजेको छ क्या, घन्टीले घन्टी बजाइदिएको छ सबै पार्टीहरूको। के कुरा हुनुभयो, मुटु ढुकढुक पारिसक्यो।
तपाईँ पूर्व माओवादीको कुरा गर्नुभयो, तपाईँ आफै पनि पूर्व लडाकु भन्ने बुझिएको छ। तपाईँ कहिले जानुहुन्छ रविलाई भेट्न पोखरा?
म ढिलै चाँडै जान्छु होइन, हुन त घुमिराख्नु एउटा टाइम पनि हुँदैन, पार्टीमै लागि परेको मान्छे पनि होइन, एउटा बाहिरबाट सपोर्ट गर्ने मान्छे हो होइन। एक दिन न एक दिन भेट्छु नै। उहाँको साथीहरूलाई चाहिँ के भन्छ उपाध्यक्षज्यूहरू, अब डिपी अर्यालज्यू अनि हाम्रै कलाकारका क्षेत्रमा स्वास्थ्यमा लामी जाने बहिनीहरूसँग चाहिँ भेट भइराखेको हुन्छ। मेरै साथीहरू कति लागि परेका छन्, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो गर्ने हो भन्ने हो होइन। अनि त्यसले गर्दा राम्रो पक्ष लिनु पऱ्यो, उ गर्नु पऱ्यो, आगामी दिनमा सपोर्ट गर्नु पऱ्यो, गरेर देखाउनु पऱ्यो, उ गर्नु पऱ्यो। उनीहरूलाई पनि सपोर्ट गरे बापत भोलिको दिनमा गरे गरे उ गरे गरे, यदि गरेन भने कसरी डाँडा काट्नुपर्छ, यही जनताले नै डाँडा कटाइदिनुपर्छ, बुझ्नुभयो नि।
सक्नुहुन्छ? तपाईँ च्यालेन्ज गर्दै हुनुहुन्छ अहिलेको
किन च्यालेन्ज हुँदैन? के चाहिँ सम्भव हुने, असम्भवको कुरा हुन्छ होइन, सम्भव हुन्छ होइन।
होइन?
हिजो दिनमा बङ्गलादेशमा कस्तो आन्दोलन, कसरी चाहिँ राष्ट्रपतिलाई डाँडा कताइदियो होइन।
रासपा चक्लेटी
भुइँबाट चाहिँ हिँड्नु अवस्था नभएर हेलिकप्टरबाट चाहिँ च्याटर गरेर लग्यो, त्यो यहाँ हुनु सकेन। के 62-63को आन्दोलन हामीलाई थाहा छैन र कसरी आन्दोलन गऱ्यौँ भनेर।
होइन,
अनि सोह्रको उता हामी भक्तपुरबाट यहाँ चाहिँ त्रिपुरेश्वरसम्म चाहिँ आन्दोलन गरेर चाहिँ त्यो उसमा आएको अन्तिम 1900 दिन आन्दोलन अन्त्य गर्ने हामी हो, विश्वास गर्नुहोस् होइन।
अहिलेको
यतिखेर तपाईँको मिडिया थियो भने कति कुराहरू जान्नुहुन्थ्यो क्या, बुझ्नुभयो नि।
भनेपछि अहिले माओवादीसँग लागेर रासपाले पनि समाजमा अराजक गरिरहेको छ भनेर बुझ्दा भयो।
माओवादी जन्मेको कारण चाहिँ विभिन्न शोषकहरू थियो नि गाउँठाउँमा, विभिन्न यहाँ चाहिँ देश सिद्ध्याउनु लागेको थियो नि, त्यही भएर जन्मेको हो क्या। त्यसले गर्दाखेरि केही न केही माओवादी अनि रासोपा अनि राप्रपाहरू जस्तो मान्छेहरू चाहिँ स्वतन्त्र पार्टीहरू जस्तो चाहिँ गुटबन्दी हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह सबैजनालाई। यति याद गर्नुहोस्, तपाईँको मिडिया मार्फत चाहिँ सन्देश पुगोस् क्या। सबै युवा नेताहरू युवाहरू सबै चाहिँ के गलत के सही त्यो चाहिँ उहाँहरूको मिडिया मार्फत कानमा पुऱ्याइदिनुहोस्। मलाई गाली गर्छ नै यो के भन्छ एमालेका काङ्ग्रेसका के भन्छ कार्यकर्ताले गरोस्, तर के सही के गलत भन्ने कुरा निष्पक्ष तरिका उहाँले पनि जानेर मलाई गाली गरोस् क्या, गाली खेप्न तयार छु, बुझ्नु नि।
अहिलेको सरकारले जुन खालको अन्याय गर्यो भनिरहेको छ ती व्यक्तिहरूलाई र तपाईँको सन्देश के जान्छ र अहिलेको सरकारले गरेको काम ठिक हो भनेदेखि तपाईँ के भन्नुहुन्छ?
यो त अहिलेको सरकारले एकदमै गलत गरिराखेको अवस्था, सबैलाई त्यो के भन्छ एउटा इस्यु बनाएर हरेक दुःख दिने काम गरिरहेको छ, हरेक मान्छेलाई जतिखेर पनि खोरमा कोच्ने काम गरिरहेको छ होइन। र पावर भन्दैमा त्यो भने भोलिको दिनमा त्यो अहिलेको सरकार ढल्नु सक्छ र भोलिको दिनमा उसको पुरा फाइल खोल्नु बेर लाउँदैन, खोल्छ पनि क्या। किनकि एउटा फर्मुला रविज्यूले फर्मुला देखाइदिएको छ क्या, त्यही फर्मुला युज गरेर चाहिँ दुनियाँलाई हालिरहेछन् होइन, ऊ आफू बस्नुलाई, सबै बस्नुलाई होइन। त्यसले गर्दाखेरि यो एकदमै गलत हो।